मेरो छोरा चाहिँ बुढो मामाले माएर काम गर्दैछ पुरा। मिठो छ। त्यहाँ हतार परेर हेर नि, त्यहाँ खाना बित्तिकै हिँडेको। नमस्ते, सेवा, हजुर सम्पूर्णलाई स्वागत छ मेरो युट्युब च्यानलमा। It's me Sujata Bantabrai from Devi Beltar. I hope हजुर सबैजना सन्चै हुनुहुन्छ र म पनि एकदम सन्चै छु। अनि आज चाहिँ म छु मेरो मामाला घरमा। देखाएर मेरो मामाला घर। यो चाहिँ हो मेरो मामाला घर, मेरो दिक्कुको घर। यहाँ छ हाम्रो दिक्कु दिदीको जवानीको फोटो, हाम्रो दादा दिक्कुहरू दिदीहरूको फोटो। अनि देखाउँदैन, आज हाम्रो भाउजूले यहाँ खानामा भेराइटी के के पकाउनु भएको छ, आलु भुजुरी, अनि यहाँनिर मासु पकाउनु भएको छ, अनि यहाँदेखि यहाँनिर दाल खाना। अनि मलाई चाहिँ भेन्डी, यहाँ बारीमा भरि भेन्डी रहेछ कि, अनि भेन्डी खान मन पऱ्यो। अनि म चाहिँ भेन्डी, मलाई र दिक्कुलाई यहाँ भेन्डी सट्ट पकाउँदैछु। अनि भेन्डी पकाएर खाना खाएर अनि आज चाहिँ हामी जाँदैछौँ हाम्रो भाउजूहरूको बारी, के अरे, टुर गर्नु, जहाँ चाहिँ फलफुलै फलफुल छ। अनि दादा चाहिँ उतै हुनुहुन्छ, दाइ चाहिँ, ठुलो दाइ चाहिँ उतै हुनुहुन्छ। अनि हामी चाहिँ खाना खाएर जाने भनेको। मेरो दिक्कुको छोराछोरी चाहिँ जेठा, नाना, पर्मिला नाना अनि कान्छा तिनजना हो। अनि मेरो भ्लगमा त नानालाई देखि नै राख्नु भएको हुन्छ। अनि यहाँ दाइ भाउजूहरू यता काममा व्यस्त, त्यति देख्नुहुन्न। मेरो नानी त धरानमा हुनुहुन्छ। अनि कान्छा दाइ चाहिँ बाहिर विदेशमा हुनुहुन्छ। अनि यहाँ भाउजूलाई देखाइदिए त। भाउजू, मेरो भ्लगमा हाई गरिदिनु।
हाई।
हाम्रो ठुलो भाउजू, कान्छी भाउजूलाई अस्ति भ्लगमा काठमाडौँमा देख्नु भएको थियो नि, सबैभन्दा गोरी, त्यही हो हाम्रो कान्छी भाउजू। यहाँ खान थाल्यो।
बसहरू जान्छ र जाँदैन नि शिखरमारी?
जाने सबैजना। जाने? हाम्रो दिक्कु चाहिँ सबैभन्दा जेठा हाम्रो दिक्कु नि।
अनि माथि जाने भनेको होइन बारीमा?
गएर आएर। यता हेर न हौ, कस्तो लजाइ लजाइ खाएको खानाहरूलाई। अब यहाँ चाहिँ भाउजूले तिते गरेर भक्कु फलाउनु भएको रहेछ। हाम्रोमा सानो खालको छ, लोकल एकदम। ल, हामी यतिजना चाहिँ जाँदैछौँ भाउजूहरूको बारी। बाइक हेरेको त दाइले बाइकै बोकेर जानु भएको रहेछ। लु, हामी त गयौँ साइकलमा अब। लु, होइन। कहाँ हिँड्नु भएको सोल्टी?
हामी त उता हिँड्दै हाइकिङ हिँडेको।
भाउजू, जाऊँ। हामी भाउजू र मेरो बाइक स्कुटी चाहिँ यहाँ छ। उनीहरू बाइक स्कुटीमा गए। अब हामी चाहिँ यसमा जाने, भाउजू र म।
शुभ यात्रा।
बाई बाई। अनि दिदीहरू चाहिँ ऊ साइकलमा दिदी र भाउजू सुजाता बान्ताबराई साइकलमा टुई टुई। बाटो त्यस्तो छ है यहाँ चाहिँ, एकदम डेन्जरस। अब यस्तो उकालो छ, उकालो। ओमाई, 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 ओमाई। वा, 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 वा। प्रो, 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 वा। Pro rider.
चाहिँ हाम्रो दिदी स्कुटरमा चढ्नु हुँदैछ, साइकलमा नसकेर। ओइ, तिमीलाई त माथि कसरी चढायो? ओइ मा। यहाँ एउटा ऊ चाहिँ साइकलमा अगाडि। ओइ, यस्तो। अब ए, उयो आउनुहुँदैछ।
भ्लगर।
वाउ।
मिठो ठाउँ रहेछ त अंशु।
तपाईँले के के गर्ने?
यहीँ होला, यहीँ हो। अब चाहिँ हामी आइपुग्यौँ। आँप झरिरहेको रहेछ। ओ हेर न कस्तो छ रोकाउन पनि। काम छैन, यो राइडरको काम छैन।
बनाउनु। यहीँ घुमाउँदा हुन्छ हौ बाइक तानेर।
यो हो भाउजू, यिनीहरू नै हो भाउजूको भारी बा के यहाँ हो गोठ। ए हाम्रो भाउजूहरूको गोठ। स्कुटी उयो डिक्कीमा आउँछ होइन, चिसोहरू निकाल्नु न। लु चिसो खाम त, तिर्खा लागेको घट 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 घट। हाम्रो भाउजूहरूको यहाँनिर बाख्रा गोठ यहाँ रहेछ। दाइले लगेको हो बाख्रा चाहिँ छैन त खै, गोठ दाइले लानुभएको रहेछ। म्या गर्दा कराउँदैछ भाउजूको बच्चाहरू। यहाँनिर छ हाम्रो दाईहरूको गोठ, बाख्रा पालन गोठ। दाइ चाहिँ जानुभएको छ नि। आँप चाहिँ हाम्रो ऊ त्यो बोटको झार लाने अरे, लानु चाहिँ। उफ, यतातिर पनि आँपै आँप छ, मालदा आँपहरू। पछि हजुरहरूलाई चाहिहालेमा सम्पर्क गर्नुहोला। उफ, यो चाहिँ हाम्रो भाउजूहरूको घर। यहाँ पनि बाख्रा राखेको। यहाँनिर त भाउजू सिमेन्ट टिमेन्ट ढलान गरेर यहाँ मजाले लिपेर यहाँ बस्दा हुने रहेछ नि। गु अरे खाना गरे न। यहाँ थियो हाम्रो भाउजूहरूको लिचीको बोट, लिची सक्यो, अस्ति खाइसक्यौँ। यो बाख्रा कस, ए के अरे यो गाईहरू कसको? पल्लोहरूको। यतातिर घर पनि रहेछ। म्याङ्गो अब पखानु। खै पानी के अरे? कोक खाने, कोक खाने अरे छोरा। लु ल्याउ देऊ त कोक थोरै प्लास्टिक।
ए आमाहरू खान्छ अरे। आइज यहाँ।
मजा शीतल बस्नुलाई चाहिँ यहाँ। तर यहाँ तलदेखि साइकलमा माथिसम्म आउँदा त तिरिमिरी झैँ देखिँदो रहेछ है तरिका।
अनि यस्तो पाराले कसरी हाइकिङ आइज अनि? यस्तो पाराले हाइकिङ जानुहुने अरे तपाईँ?
जाने म काबु भएँ। अनि यो चाहिँ हाम्रो भाउजूहरूको केराबारी, यहाँ पुरै केराबारी छ। यो सबै भाउजूहरूको होइन यो?
राम्रो छ बुढो मामाले राम्रो कि मामाले? यता राम्रो।
यहाँ मन पर्यो हो? त्यसो भए बाख्रा हेर्दै बस ल दिकुसँग तिमी यता। आमाको मामालाई मन पर्यो? तिम्रो मामालाई राम्रो छैन? छ नि। आमाको मामालाई राम्रो कि तिम्रो मामालाई? आमाको मामालाई राम्रो?
बेल्टा राम्रो कि मोरङ राम्रो? स्ट्रेस नदिनु न हौ अहिले यसलाई।
बेल्टार अरे हौ।
लु लु अब जानु जाऊ छिटो। Go everybody. अंशु र भाइ चढेर झार्नेवाला, हामी तल छौँ।
सबै भिडमा झऱ्यो भने त फुट्छ नि।
माथि चढ्नु?
नेक्स्ट टाइम फेरि।
यहाँ चाहिँ हाम्रो भाउजूहरूको बाख्राहरू मात्रै हुन्छ, भाउजूहरू चाहिँ तलतिर बस्नुहुन्छ। अनि यहाँ भाउजूहरूको छिमेकीहरूले हेरिदिनुहुन्छ। भाउजूको दिदीको घर कहाँ पो? दिदीहरूको।
एउटा लिची रहेछ।
अब त्यसले त्यो घोचाले त्यहीँ थोपक थपक राख्नु। कसरी घोचाले झारेर त्यहीँ बस्छ?
लु लु हिँड हिँड, आँप झारेको हेर्नु हिँड ल।
किन टिप्ने हो त भेला पारेर?
ऊ बोरा छ, भाउजूले बोरा दिनुहुन्छ। मोबाइल बोक, अझै खानु कोक।
ल्याएर खानु।
तपाईँको चार्जर यहाँ ब्यागमा छ है।
खाना तिमीलाई एउटा घर बनाइदिन्छु ल यहाँ, अनि तिमी यहीँ बस हस्।
आकाशको घर।
यहीँ बस्ने तिमी।
रकेट घर बनाउनु।
अब जहिले दिदीसँग आउला यहाँ, दिदीसँग साथी।
रकेट घर बनाउने।
खाना दिदीसँग आउने साथी तिमी अब यता।
खाऊ छिटो।
रकेट घर बनाउनु न, अनि त्यस ल्याउँछु।
के को अचार बेच्नुलाई आँप?
उयो लिएर आफै झार्न लाएर।
ओ अंशु भाइ थाहा पाउनु।
बाँदरहरू पसिसकेछन् रुखमा, हाम्रो बाँदरहरू चाहिँ।
सानो सानो ब्रास पक्र्नु।
यो आँप पाक्न थालेको रहेछ क्या यो बोटको।
उताको छोरा हेर्नु, खानु हेर्नु।
अब को चढेको मङ्की जस्तो।
यो हाँगामा छ हौ।
पक्र्नु है, दह्रो पक्र्नु। यति मात्रै बस्ने।
बस्ने बस्ने माथिल्लो बस्ने।
डर लाग्यो।
ओइ झन्डे।
फुट हो है आँप।
भन्नु न अलिक म माथि लगिहाल्छु नि।
बिस्तारै गर्नु।
मेरो छोरा चाहिँ बुढो मामाले माएर काम गर्दैछ पुरा।
आउँछु छोरा त।
आउँछु।
पर खाइदिन्छु।
आउँछु।
अंशुवा
एकछिन जा त दिन लाग्छ।
फुट्यो अब त्यो नटिप फुटेकोहरू।
म झार्छु।
हाम्रो दाइहरूको पाखा चाहिँ यस्तो छ।
के भन्नु आउँछु यता।
ल कहाँ पुग्यो? यता चाहिँ सुपारी पनि मजाको रहेछ।
पानी त
अँ पाकेको आँपहरू सबै अब कहाँ कहाँ पुग्यो उही?
कहाँ झऱ्यो? हो, लिएर आउन त। त्यो आउँछ ए, के अरे खानु खानु। यता हेर, क्याच।
यता चाहिँ मालदा आँपको बोटहरू थुप्रो छ। छनु चाहिँ पर चाहिँ के भन्छ सिमल गाछी। अनि यता पनि बाटो परसम्म बाटो छ। दिउँसो यहाँ बसेर हावा खानु चाहिँ दामी हुने रहेछ हौ, शीतल। आँप यहाँ नजिक नजिकै फलिरहेको छ यी मालदा आँपहरू। यो चाहिँ मालदा आँप कति मजा रहेछ यता, आहा चिसो। यहाँ चौतारा बनाएर बस्यो भने त दामी हुने रहेछ, चिसो हावा आइरहेछ। दिक्कु पनि आइपुग्नु भएछ हाम्रो दिक्कु।
खाना खानाको लागि छिटो रेनकोट बनाइदिएको मैले। ए अब रेनकोट मन परेन, मन परेन खानु।
भाउजू पनि पसिराख्नुपर्छ बोटमाथि। अर्को मान्छे चाहिँ कता छन् खै?
माथि दिएको केमा आउनुभएको?
आउनुभएको नि दिक्कु पनि साइकलमा
केमा आउनुभएको? ए रेन
माथिदेखि झरेर क्वाक्लाक्क भएको होइन। ए पियो छ। झऱ्यो, दामी छ।
मिठो खालको रहेछ आँप चाहिँ।
अब म चाहिँ झरेँ, अब भाइले कति टिप्नुहुन्छ। अब खानु खाना खाना खाएर पो दिनुहुन्छ हौ।
रुख, अर्को रुखमा त नचढ्नु होला हौ।
भयो म त भाउजू
पेट राख्नु मिल्छ नि।
स्कुटी कुदाउन आँटेको खानाले यहाँ अब है।
आमा त पेट राख्नु मिल्छ नि कमिलियन
पेट चमेली पेट राख्नु मिल्छ?
पेट राख्ने रे।
हो।
पाल्ने लगेर पेट बनाएर पाल्ने। Beautiful view from here.
हाम्रो बाँदर उहाँ माथि हुनुहुन्छ।
पाक्दैन अरे हामी त पकाउँदैन, जति पाएको त्यति झर्छ खायो।
ऊ पाखामा पनि केरा खेती, ऊ पाखामा पनि, यता त सबै केरा खेती केरा खेती केरा खेती गर्नुहुँदो रहेछ।
अघि उहाँहरू चाहिँ अघिदेखि।
डोको लिनु जानुभएको थियो भाउजू अघि।
ए म उता डोको लिनु गएको थिएँ होला।
हाम्रो रुख चढेर बहादुर हाम्रो लाउरे झर्नुभयो हुँदैछ यहाँनिर। मजा आयो रुख चढ्नु? रुख चढ्नु एक्सर्साइज गर्नु सजिलो कि रुख चढ्नु सजिलो?
म केही बोलिनँ अहिले, म खुट्टा चिलायो मेरो।
लु चिसो चासो खाम। दाइ आएको भिडियो गर्ने बिर्सेछ। हाम्रो दाइ चाहिँ बाख्रा लिएर आइसक्नु भयो घर, दाईको छोराछोरीहरू लिएर।
तेरो साथीहरू यहाँ छ,
जाऊ, तिम्रो दादासँग जाऊ,
यहाँ त
तिम्रो भाइहरूसँग जाऊ।
यो केटालाई त आउमा यो चाहिँ बोका हो क्या हो बनाउँदैछ?
भन्ने कुरा चाहिँ भन्नु न, त्यहाँ नभन्ने कुरा भन्नु।
सटाप जाऊ घर खुन्की। यो बोका हो दाइ?
अँ बोका।
पस्सो खोरमा साथीहरू फेरि 3 बजे लानु अरे यिनीहरूलाई।
दाइको
फेरि 3 बजे यो अब रेस्ट गरेको घाँस चबाउँछ जङ्गलमा खाएको अहिले। ओके
चुपचाप लागेर बस है। दाइको बाख्रा चाहिँ यस प्रकारको छ अरे। यता बाहिर यिनीहरू पाठा चाहिँ बाहिरै हो।
तिनीहरू पल्लो कोठा
ए किन हो यिनीहरूले मलाई हेर न मोबाइल ताकेर हेरेको दाइ।
कतिखेर आइपुगेको?
हामी अघि कति बजी आयौँ हौ? 11 बजे भाउजू कि कति बजी आयौँ? 11:30 भएको थियो, अघि दिक्क आउँदा 11:30 भएको थियो। हाम्रो दाइ चाहिँ खतरा किसानी हुनुभएको छ। चाहिँ कहिले घर नबाल्ने मान्छे यहाँ बाख्राको खोर बाल्नु हुँदैछ। किसानी भएपछि यस्तो गर्नुपर्ने रहेछ। यो चाहिँ टेन्टेरे मेन्टेरेको रुम कोठा। टेन्टेरे मेन्टेरेहरू एक रङको के अरे बोकाहरूको दाम आउँछ होइन?
आउँछ।
यिनीहरूलाई खसी पार्नु भएको छ नि सानोहरूलाई। त्यो तिमीहरू कालीमा सुया त नाना जा घर।
साइकलमा
भाउजू म त साइकलमा आएको नि त, ऊ तिनीहरू बाइक र स्कुटीमा। छोरा जाऊ जाऊ घर जाऊ, म हाँक्न सक्दिनँ अहिले, आफैलाई त हाँकेर आउन गाह्रो भयो अघि मलाई। आमा एकछिन बसेर आउँछ हौ,
दिदीको घर कस्तो लाग्यो? दिदीको घर
राम्रो लाग्यो अरे आमाको मामालाई मन पर्यो अरे। आमा एकछिन काम छ कि दिने र मेरो, एकछिन घुमेर आउँछौँ हामी। हस् जाऊ। पर्दैन पर्दैन लाग्दैन पर्दैन जाऊ,
ब्याग लाने साकेला
चुपचाप जाऊ पर्दैन।
लिएर फेरि 5।
हेर ऊ अर्को बहिनी ऊ पर हिँड्दै पुगिसक्यो कहाँ।
हिँड्दै
यो केटा मजाले हिँड्न सक्ने रहेछ हौ। माथि पानी पर्न आँटे जस्तो भयो।
लिँदै
गाडीमा जानेहरू भर्खर जाँदैछन्, मेरो छोरो त्यहाँ पुग्यो। कस्तो छिटो हिँडेको यो केटा।
हिँड्छ रहेछ कि
खानु कहाँ छ?
टुक्रुक्क बसिरहेको त्यहाँ
अनि बाई बाई छोरा,
कुद्दै। उसलाई यस्तो भयो कि
बाई बाई खान रे, बाई, सेक your hand, high गर त, नकुद ती बस न। यो केटा कति कुदेको।
हेर न फेरि कुदो फेरि। यस्तो बाटोमा अरूमाथि ट्रस्ट गर्दैन क्या फेरि उसले। यो बाटोमा होइन, खाल्टाङ खुल्टुङमा चढ्नु मान्दैन नि अरूको बाइकहरूमा, लडाउँछ भनेर। जाऊँ। केटीहरू केटाकेटीहरू गए, हामी चाहिँ अब एकछिन बस्छौँ अनि घरतिर जान्छौँ। खै दिकु पल्लो घरतिर जानुभयो? मेरो मोबाइल चार्ज गर्नु पऱ्यो एकछिन। दाजैको lunch,
खाना Lunch time.
it's time for lunch. दाइको माथिबाट भिडियो गरेको तालु मात्रै देखिँदो रहेछ भाइ। गाउँले जीवन। बाहिर खाना उपर लगिदिउँ बोकेर
होइन, यी मान्छेहरू आउँछन् जान्छन्।
आउँदैन। को आउँछ हौ तपाईँको गाउँमा यहाँ?
ए यो मूल बाटो नि।
ए यो मूल बाटो।
अँ ए बुवा पनि आउनु भएको थियो।
अँ आउनुभएको छ, त्यतातिर जानुभयो क्यारे। Okay okay.
ल ल।
हाम्रो दाइको यहाँनिर चुला यहाँ छ, टान्टारा मान्ट्याङ। यो किन नबेचेको दाइ? सुपारी सबै उ भएछ।
सुपारी
अब के फेरि रोप्ने बिउ बनाएर कि सुकाउने?
सुपारी आँप देखेको
अँ देखेको घरमा अघि देखेको। बाख्रालाई दिने आँप दाइको। के के छ यहाँ? भुस बाख्रालाई दिने, केरा। त्यो चिसो चाहिँ केमा खाने? बोतलमै?
बजारमा घुटघुट घरिघरि।
दाइको कुकुर सुतिरहेछ यहाँनिर। हामी चाहिँ यो ठाउँबाट अब घरतिर लाग्यौँ भाउजू र म। यो चाहिँ हाम्रो भाउजूको दिदीको घर, सोल्टिनीको घर। हाम्रो दाइ चाहिँ त्यहाँ भुइँमा बसेर हावा खानुहुँदैछ। खोइ कता दाइ? दाइ कहाँ? दाइको तालु देखिँदैछ? दाइको तालु मात्रै देखिँदो रहेछ। भाउजूको र मेरो बाइक चाहिँ यहाँ छ। अब घर लाग्यौँ ल हामी चाहिँ। अप्ठ्यारो छ बाटो। भाउजू त फिलिली बानी भइसक्यो, म त यहाँ डर लागेर कुदाउँदैछु, उत्रिँदै डढाउँदै हिँड्दैछु म त यहाँ।
तपाईँले साँच्चै गाह्रो भयो।
यता चाहिँ सब केरा खेती मात्रै, पाखा भिर सबै केरा खेती। हामी चाहिँ फाइनल घर पनि आइपुग्यौँ। रातो न पिरो भएर यहाँनिर डढ्यो मजाले घामले। अब यहाँ हावा खाएर एकछिन बस्ने सुत्ने अनि घर जाने। यहाँ त पोलो घामले पोल्नु पनि पोलो राम्रो राम्रो भयो। हाम्रो यो काँक्रा चाहिँ हाम्रो भाउजूको माथि छिमेकी छेमाले दिनुभएको। अनि यो चाहिँ पाहाडको जस्तो दामी छ। अनि भाउजूले बनाइहाल्नुपर्छ, नखानु पऱ्यो भनेर खाइदिनु पऱ्यो साथीहरू। म त एक पिसमा खाएँ। के फोड्नु आफै फोड्दिनँ म। यो चाहिँ हाम्रो भाउजूको अघि माथि बारीबाट लिएको कटहर, त्यहाँ मैले सब्जी खानु लिएको छु सानो। यो चाहिँ पाकिसकेको छ।
तपाईँलाई आधा मलाई आधा,
भान्जीहरूलाई पनि लगिदिनु है।
म त थोरै लान्छु, नाङ्लो चाहिँदैन, त्यत्तिकै हो त है।
आधा आधा मात्र बनाउने हो कि।
दिकु कटहर खाएर जानु अरे। ला सबै खसी जाने रहेछ त भाउजू निकाल्दा। बास्ना कस्तो दामी आउँछ हौ। कसलाई मनपर्छ यो कटहर र कटहरको बास्ना दामी। खै त हेर्नु त, यता हेर्नु त, कटहरसँग स्न्याप। ल कहाँ लानुभएको त्यो
यो तपाईँलाई हाल्नु ल।
कटहर? यो मेरो भाग है।
चोखो लाग्छ होला नि।
चाख्छु ल।
पाकेको छ,
धेरै पाकिसकेछ, पिरिरी पो गर्नु थालेछ झन्डै।
घाममा राखेँ क्या त्यहाँ,
धेरै पाक्यो अमिलो।
पिरिरी गरौँ।
घाममा राखेँ, घाममा तात्यो क्या।
तपाईँ चाख्नु एउटा।
राम्रै छ नि, सक्छु।
एक पोख्नु नि।
ए घाममा राखेर होला हौ यो सबै ननिकाल न।
लु भयो त्यति नै।
कति खानुहुन्छ बाबा?
भुइँमा पनि त्यत्रो खसा छ त हौ।
लिनु बाबा।
त्यो के हो त, खसेर सुँगुर खाइहाल्छ त।
ए यो त बिग्रेछ।
होइन, गलेको हो बाबा।
चाख्नु त, चाख्नु त, मिठो छ।
घाममा राख्यो नि त नि।
त्यस्तै हो के के खानुभयो काका, त्यही भएर खानुभयो।
यो त नि
ए म त कस्तो पिरिरी भयो जस्तो लाग्यो।
होइन, एक नम्बर छ। खाऊ न,
त्यहाँ भाउजू त त्यहीँ बसेर कुपु कुपु। फ्रिजमा राख्नु फोडेर।
खाऊ। व्रत बसेको।
ए साँच्ची त भाउजू त व्रत पो त नि। ए त्यही भएर त नुन खुर्सानी खानु भाउजू, भोकै भाउजू त आज त व्रत। हाम्रो भाउजू चाहिँ शनिबारको व्रत बस्नुहुन्छ, व्रत बस्नुपर्छ अरे हप्तामा एक दिन।
अँ
म चाहिँ सक्दिनँ, म जान्छु घर। अब कति अझै खानु नि?
पुग्यो मलाई। तिमीले खाने त्यति नै?
अँ भयो, नखा। जिब्रो पिरो खारे, पिरो खारे के भएर पिरिरी गरेर मन त पर्थ्यो।
त्यति मन पर्दैन क्या? त्यो पर लैजाऊ ल।
भेन्डी भेन्डी हजुर लाने त्यो मेरो त के के भेटिसक्यो अघि।
होइन हौ भाइ, त्यो लैजाऊ।
आँप पनि लग्यो बहिनीहरूले एक बोरा। यहाँ कटहर पनि छ मेरो, सब्जी खाने कटहर, कटहल छ कटहल।
माइतको पैसा
माइत मामालीको कोसेली यहाँले बोकेर जाँदैछु म त। फेरि टाढो छ मामालाई पनि। अब 2 मिनटमा म घर पुग्छु हिँड्दै हिँड्दै। यहाँ छ मेरो कटहर।
सामानहरू सबै तपाईँले भएछ त, पहाड जस्तै म त लाग्छ, पहाड जस्तै लाग्छ के सबै आँपहरू कटहर केराहरू।
हँ के चाहिँ पहाडबाट झर्नेले पनि यति धेरै कोसेली लिएर आउँदैन होला हौ। इ मेरो कटहर यहाँ छ। यो चाहिँ सब्जी खाने, त्यो चाहिँ अहिले खाने। लु म गएँ। ए यो पनि पो छ त। आम्मामामा यहाँ यो पनि छ।
किन ल्याएको यो?
ए भेन्डी पनि छ यहाँ। इस हजुर सब्जी खानु लिएको मैले, सब्जी खाने।
यो किन तिमीले ल्याएको? अनि केमा लान्छौ अब यत्रो?
खै खाना सामान त धेरै पो भयो त हौ भाउजू।
साइकलमा ल्याइजाऊ।
अब पुऱ्याउनु जानु मलाई भाउजू, तपाईँ कोसेली पुऱ्याउनु। यति धेरै सामान भयो।
आन्टीहरूलाई।
ल घर गएँ म। यहाँ मैले बोक्नु नसकेर दिक ल ल दिकु दिकु पुऱ्याउनु आउनुभएको।
जान्छु म, जान्छु है।
मेरो चाहिँ कोसेलीहरू यस प्रकारको छ। अब यो मैले फोडेर यहाँ दिन्छु केटाकेटीहरूलाई। हामी चाहिँ अब जाँदैछौँ स्विमिङ गर्नु। यिनीहरू चिल्लर पार्टीहरूलाई लगेर हाम्रो आफ्नै श्री पञ्चमी।
कता बाटो
खाना हाँगे त कस्तो कालो, दिनै कालो भइसकिसक्यो मेरो छोरा त।
अनि बाटो चाहिँ कता हो?
बाटो चाहिँ यतै बाटै बाटो हो।
उता।
हजुर हजुर लु हिँड्नु। अघि तिमी नहिँड्ने भनेको होइन, बाइकमा लगिदिनु भन्दै थियो, अब त हिँड्नु पो थाल्यो, कुदो पो त फेरि।
लाइट खानुहुन्छ होला।
औ कलुवा कम कम फास्ट,
यता आऊ,
यता आऊ भन्छ भन्न,
यता आऊ भन्छ।
छिटो आऊ। आज खाना आङ्ग्राइले भरे राति चाहिँ मजाको निन्द्रा लाग्ने पर्यो खाना आङ्ग्राइलाई। अघि बिहान पनि एक्सर्साइज भयो, आज दिनभरि एक्सर्साइज हुने पर्यो। केटाकेटीहरू स्विमिङ गर्नु भनेपछि यस्तो रमाउँछ यिनीहरू। त्यही पनि हाम्रोतिर चाहिँ साथीहरू नेचुरल स्विमिङै स्विमिङ छ क्या। यहाँनिर चाहिँ यहाँ खोलामा सरेर खोला आइरहेको छ नि माथि, त्यहाँ केटाकेटी खेल्ने ठाउँ सानो छ, त्यहाँ खेलाउने हो बेबीहरूलाई चाहिँ। अब यता हामी चाहिँ फाइनली आइपुग्यौँ। त्यहाँ हो केटाकेटी नुहाउने ठाउँ चाहिँ, अनि ठुलो मान्छे नुहाउने ठाउँ चाहिँ उता जङ्गलभित्र माइलीदह आरीदह भन्ने ठाउँ छ। आरीदह चाहिँ है।
यता निकाल्नु भिजायो,
अब तिमी नुहाउने त हो, अनि किन त
पनि भिजायो हौ।
स्ट्र पनि भिजायो?
मेरो कस्तो भिज्यो।
अँ अँ तिम्रो कस्तो भिज्यो नि, लु हिँड छिटो। हेर न हेर हेर न हेर, फेरि नक्कल चप्पल फुकाएर बाहिर चप्पल राख, चप्पल राखी गर, चप्पल पर अलिक पर बाई, अलिक पर कलु। अँ चप्पल लाएर अहिले कहाँ बाहिर पठाउँछ अनि चप्पल लाएर। हेर न सानो केटाकेटीहरूलाई लिएर आएको स्विमिङ गराउनु, आमाहरू पो इन्जोय गरेर आएको अरे क्या फेरि यहाँनिर। छोराछोरीलाई इन्जोय गराउनु लिएर आएको, आमाहरू इन्जोय गरेर झनै लडी के गरेको? आऊ छिटो सुदेन आऊ।
मजा आउँदैछ।
मजा आयो?
आउँदा हुन्छ दिनै पछि। ओ शीतल भयो भाइ, एसीमा बसे जस्तै भयो। वाह खासमा यो चाहिँ केटाकेटी खेल्ने ठाउँ हो, तर हामी ठुलो मान्छे खेलिरहेको छौँ है। हेर डरले चुदिन डरायो। हाम्रो चाहिँ यहाँ खाजा खाने टाइम भइरहेको अवस्था। हजुर सक्यो दाजु, घर गएर नुहाउने दाजु। हजुर दाजु घरमा गएर नुहाउने हामी। खाने पानी हुन्छ दाजु। आउन लु आमा छोरा हौ। हाम्रो चाहिँ यहाँ खाजा खाएर पनि सब पौडी खेल्न पसे। त्यहाँ हतार परेर हेर नि, त्यहाँ खाना बित्तिकै हिँडेको। आँप खाँदैछ मेरो छोराले चाहिँ यहाँ गम कि गम। मिठो साँप म्याङ्गो। हजुर खानु यसलाई त आउमा।
हेर न जाडोले काम थालिसक्यो, पानीमा खेल्नु उ गर्छ।
खानु आऊ। घर जानु मान्दै छैन हौ पौडी खेल्नाले गर्दा। कस्तो खालको केटा होला यो केटा।
अब नातिलाई यहीँ छोडिदिने।
उनीहरूलाई परबाट लिएर यो धारामा नुहाइदिएर घर लानु पर्यो भन्दैछौँ। अनि हामी त घरै गएर नुहाउने। जाडो भइसकिसक्यो मलाई चाहिँ। त्यो घरतर्फ लाग्यो। हजुर यो लगाइदिनु। मेरो छोराको फिस यहाँ छ अरे, उसको फिस। हामी चाहिँ आज हाम्रोमा के अरे दाजु भाउजूको माथि त्यो डाँडा हेरेर आयौँ। उहाँ चाहिँ दाजुहरूको के भन्छ कटेज, के अरे कटेज भनेर भन्नु, फार्म हाउस छ हाम्रो दाइको। त्यहाँनिर चाहिँ बस्नु चाहिँ यतै बेलटारमै बस्नुहुन्छ। फार्म हाउसमा चाहिँ बाख्राहरू मात्रै पाल्ने हो। अनि त्यहाँनिर गएर बस्नु हो भने एक मजा रमाइलो हुने रहेछ हुनु चाहिँ। तर हामी चाहिँ फर्स्ट टाइम थियो। अनि फेरि त्यहीमाथि साइकलमा गएको, आउँदा त म त गलेर पाताक पुतुक भएर फर्स्ट टाइम। अब चाहिँ नेक्स्ट टाइम फेरि गएर बानी हुनुपर्ने छ। हाम्रो भाउजू त फिलिली, त्यत्रो ओह्रालो उकालोमा पनि हाम्रो भाउजू त फिलिली। म त डरले थुरुरु हुन थालेछु। अब त्यो त बानी हरायो नि त साइकलमा हिँडे पनि। तर यस्तो हामी त अब सम्म बच्चैदेखि सम्ममा हुर्केको मान्छे, डाँडा काँडा नगरेको मान्छे। भाउजू त डाँडा काँडा पनि साइकलमा हिँड्ने भइसक्नु भएछ। अनि हाम्रो दाइको चाहिँ बाख्राहरू केराहरू छ मजाको। अनि अहिले चाहिँ आँपको सिजन छ नि त, अनि आँप पनि छ। अनि हजुरहरूलाई कसैलाई यदि यहाँ अब बेलटारतिर हुन्छ भने आँप चाहियो भने एकदम सुपथ मूल्यमा हाम्रो भाउजूले दिनुहुनेछ मालदा आँप। त्यो चाहिँ असार 15तिर मात्रै पाक्छ अरे। अनि अहिले सुरुमै हामीले त्यो अहिले लिएको अघि लिएको आँप चाहिँ त्यो चाहिँ सुरुमै पाक्दो रहेछ, अहिले नै गुलियो छैन। अनि त्यो चाहिँ अहिले जेठमै पाक्ने आँप रहेछ नि त त्यो चाहिँ। अनि जे होस् त्यो पनि छ। अनि यदि हजुरलाई चाहियो भने भन्नु होला। अनि केराहरू पनि छ, सबै थोक छ। जे होस् रमाइलो ठाउँ रहेछ। म चाहिँ गएको थिइनँ, पहिल्यैदेखि जानु जानु भनेको थिएँ उहिलेदेखि, तर के भन्नु समय नमिलेको भन्नु कि के भन्नु, हिजो चाहिँ ए हिजो अरे अब आज चाहिँ गएर आइयो। अनि स्विमिङ पुल पनि गइयो साथीहरू। हाम्रो चाहिँ त्यहाँनिर यतिखेर बर्खाको बेला छ नि त, त्यही भएर यतातिर खोलामा पनि पानी छ। अनि त्यो माथि दह, माइली दह, आरी दहमा पनि पानी छ। अनि त्यही हो। अब हजुरहरूलाई कस्तो लाग्दैछ मेरो भ्लग? यदि हजुरहरूलाई पनि हजुरहरू पनि यतै हुनुहुन्छ भने चाहिँ आरीदह, माइलीदह, एडिबी धारा गएर पनि हजुरहरू स्विमिङ गर्न सक्नुहुन्छ। गर्मी छ नि त यतिखेर, एकदम शीतल हुनेछ साथीहरू। भन्दै मेरो आजको भ्लगबाट चाहिँ म बिदा माग्न चाहन्छु। हजुरहरू सबैजनाले मेरो भ्लग हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्दै फेरि पनि हजुरहरूसँग अर्को भ्लगमा भेट्ने बाचा गर्दै अब नेक्स्ट भ्लग चाहिँ मेरो चौरण्डी गढीको हुनेछ। त्यहाँनिर चाहिँ साकेला छ नि त, अनि त्यही भएर हामी साकेलामा जान्छौँ। त्यहाँको भ्लगको लागि वेट गरेर बस्नु होला भन्दै आजको भ्लगबाट चाहिँ बिदा माग्न चाहन्छु। हस् त, thank you, thank you for watching, bye bye.